नेपाली साइट.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 मंसिर 30 गते, तदनुसार सन् 2009 डिसेम्बर 15 तारिक। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबरहरू नेपाली साइट.com न्युजमा। माओवादीद्वारा कोचिला, लिम्बुवान लगायतका गणराज्यहरू घोषणा, नागरिक दैनिक लेख्छ। राजनैतिक दलहरूको तीव्र विरोधको बावजुद एकीकृत नेकपा माओवादीले स्वायत्त गणराज्य घोषणाको कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रधान सेनापति प्रकरणमा तेस्रो चरणको आन्दोलन गरिरहेका माओवादीले शुक्रबार झापाको बिर्तावणबाट कोचिला र तेह्रथुमबाट लिम्बुवान र स्वायत्त गणराज्य घोषणा गरेको छ। माओवादीको कोचिला राज्यमा झापा, मोरङ र सुनसरीलाई समेटेको छ भने उता अरुण पूर्वका 9 जिल्लालाई माओवादीले लिम्बुवान राज्य घोषणा गरेको छ। यसैबीच सुदूरपश्चिमका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङलाई थारूवाट राज्य र पहाडी जिल्ला बझाङ, डोटी, दार्चुला, डडेलधुरा, आछाम, बाजुरा लगायतका जिल्लाहरूलाई सेती महाकाली गणराज्य घोषणा गरेको छ। आफ्नै सहकर्मीहरूद्वारा बलात्कृत महिला प्रहरी जवान नजरबन्दमा, अन्नपूर्ण पोस्ट दैनिक लेख्छ। आसाम जिल्ला प्रहरी कार्यालयमा कार्यरत महिला प्रहरी सुन्तली धामी गएको दशैं ताका आफ्नै सहकर्मी पुरुष प्रहरीहरूबाट सामूहिक बलात्कृत भएपछि न्यायको लागि विभिन्न संघ संस्था न्यायिक निकायमा जान थालेपछि प्रहरीले हाल पीडित सुन्तली धामीलाई नजरबन्दमा राखेको छ। पीडित धामीलाई बलात्कार गर्ने प्रहरी जवानहरू भने छुटिसकेका छन्। हाल धामीको पक्षमा विद्यार्थीहरू पनि सड़कमा उत्रिसकेको छन्। यसै सन्दर्भमा पीके क्याम्पसका विद्यार्थीहरूले केही दिन सड़क समेत तताएका थिए। महिला पत्रकारमाथि सांघातिक हमला, नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। रुकुम जिल्लामा कार्यरत महिला पत्रकार टीका विष्टलाई समाचार लेखेकै आधारमा गत हप्ता रुकुममा अज्ञात समूहले सांघातिक हमला गरेको छ। हाल काठमाडौँ मोडेल अस्पतालमा उपचार गराइराखेकी विष्टलाई भेट्न प्रधानमन्त्री माधव कुमार नेपाल, कलाकार मदन कृष्ण श्रेष्ठ लगायतका नेता, कलाकार र पत्रकारहरू मोडेल अस्पताल पुगिसकेका छन्।
घटनाको हिसाबले हेर्दाखेरि त महिला पत्रकारहरूलाई झनै डिस्करेज, यस्तो खालको घटनाले चाहिँ झनै डिस्करेज हुने र उनीहरू चाहिँ भर्खर भर्खरै बाहिर आइरहेको सार्वजनिक रूपमा आएर काम गरिरहेको अवस्थामा जसरी यस प्रकारका घटना भइरहेछन्, उमा सिंह पछिको यो चाहिँ नि सबैभन्दा ठुलो र डरलाग्दो घटना हो होइन, टिकाको कुरा। त्यसले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ नि महिला पत्रकारहरूको एउटा जुन प्रकारको एउटा मनोबल चाहिँ नि बढिरहेको अवस्था थियो नि मिडियामा आउने, त्यो गिराउने काम चाहिँ नि यसले गरेको छ।
चाहियो माओवादीलाई तीर्थको सिन्दुर, तीर्थको सिन्दुर किन चाहियो माओवादीलाई तीर्थको सिन्दुर भन्ने एउटा लेख रहेछ उसको। त्यही लेख किन लेखेस्, त्यसलाई त्यस्ता लेख लेख्ने हातहरू काटिनु साथै तेरो ज्यानसँग मार्छौँ भन्ने किसिमको धम्कीहरू दिइरहेको भन्ने।
अबको खबर मनोरञ्जन जगतबाट। स्वर सम्राट नारायण गोपालको 19औं स्मृति दिवस सम्पन्न। स्वर सम्राट नारायण गोपालको 19औं स्मृति दिवस नारायण गोपाल संगीत कोषको आयोजनामा बनाइयो। उक्त अवसरमा गायक तथा संगीतकार भीम विरागलाई नारायण गोपाल संगीत सम्मान प्रदान गरियो। रु 25,000 नगद राशि सहितको सम्मान पाउँदा भीम विराग निकै नै हर्षविभोर देखिन्थे। नारायण गोपाल संगीत कोषको प्राङ्गणमा आयोजित सो कार्यक्रममा लेखक प्रकाश श्यामीद्वारा लेखिएको नेपाली संगीतको एक शतक नामक पुस्तकको पनि संगीतकार एवं गायक भीम विरागले लोकार्पण गरेका थिए। यसैगरी गायक शैलेश सिंहको एल्बम औवनीको पनि सोही समारोहमा विमोचन गरियो। कार्यक्रममा उपस्थित सबैले नारायण गोपालको तस्बिरमा माल्यार्पण गरेका थिए भने रामकृष्ण ढकाल लगायतका केही गायकले नारायण गोपालका गीतहरू समेत सुनाएका थिए।
आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो।
गायिका लसता जोशीले आफ्नो तेस्रो एल्बम विमोचन गराइन्। गायिका लसता जोशीले आफ्नो तेस्रो एल्बम आरोहणको विमोचन गरेकी छिन्।
आरोहणको विमोचन गायिका लसता जोशीको मामा संगीतकार न्यू बज्राचार्यबाट गराएकी हुन्। उक्त विमोचन कार्यक्रममा एल्बमको एउटा म्युजिक भिडियो पनि प्रस्तुत गरिएको थियो भने लसताले उक्त एल्बमका दुईवटा गीत लाइभ प्रस्तुत गरेकी थिइन्, जसमा गायक मोहित मुनालले पनि उनलाई साथ दिएका थिए। आरोहणमा राजु सिंह, जेम्स प्रधान, मोहित मुनाल र सुगम पोखरेलको संगीत रहेको छ। क्विक टाइम्स म्युजिकले बजार व्यवस्थापन गरेको एल्बममा 7वटा गीतहरू रहेका छन्।
तिम्रो साथ हुन खोजिरहेछ यो मनले किन, त देखिँदा पनि त्यस्तै हुन्छ कि हुँदैन भन।
हवस् त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव वा कुनै समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।